नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। कार्यक्रम आवाजको यो श्रृङ्खलामा हामीले खास गरेर किसानका मुद्दालाई उठाउने जमर्को गरेका छौँ। नेपाल सरकारले उत्पादन वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने र हाम्रो उत्पादनलाई निर्यात प्रवर्धन गरी आर्थिक समृद्धि हासिल गर्ने भन्ने लक्ष्य पनि लिएको छ। कतिपय उत्पादनमा हामी आत्मनिर्भर भएका छौँ र कतिपय आयातमा निर्भर हुनुपर्ने अवस्था छ। तर देशमा किसानहरूको अवस्था भन्ने हेर्दै जाने भने निकै दयनीय, दुःखद देखिन्छ। यो गत हप्ताको कुरा गऱ्यो भने उखु किसानहरू आन्दोलित बने, सरकारले अनुदान घटायो, आन्दोलनको माहौल चल्यो। उखु किसान जसोतसो फर्किँदै थिए, दुध किसानहरू फेरि आन्दोलनमा उत्रिए। किसानले निकै मेहनत गरेर पसिना बगाएर दुध उत्पादन गरेको छ, दुध बिक्री गरेको छ, चाडबाड आइसकेको छ, दुध बेचेको पैसा प्राप्त गरेको छैन, दुःखदायी अवस्था छ। साँच्चीकै के समस्या छ यो किसानहरूमा? उत्पादन गर्न सक्दा पनि बिक्री नहुने, बिक्री हुँदा मूल्य प्राप्त नगर्ने, राज्य आफैले चाहिँ नि दुधको व्यापार पनि गरिरहेको छ धेरै लामो समयदेखि र किसानका समस्या समाधान गर्न दुध विकास संस्थान लागि परेको पनि छ। तर बेला बखतमा पटक पटक आन्दोलन भइरहन्छ, समस्या समाधान भएको छैन, जकडिएको छ। यथार्थमा के छ, समस्या के हो, समाधान कसरी हुन्छ र कहिलेसम्म हुन्छ, यावत प्रश्नहरू छन्। यसै सेरोफेरोमा केन्द्रित रहेर आज कार्यक्रम आवाज हामीले अगाडि बढाउनेछौँ। त्यसका लागि हामीले दुईजना अतिथिलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। दुध उत्पादक किसान सङ्घ नेपालका अध्यक्ष कृष्णप्रसाद अधिकारी, त्यसै गरी दुध विकास संस्थानका सूचना अधिकारी नीलकण्ठ गौतमलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
सुरु त किसानबाटै गरौँला। तपाईँहरू त आन्दोलित हुनुभएको छ, आफै दुध बेचेर आफै आन्दोलित, यो अवस्था कसरी आयो, किन आयो?
सर्वप्रथम त यो आवाज कार्यक्रममा निमन्त्रणा गर्नुभयो, यसको लागि यहाँहरू टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु र नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी किसानहरूले दुध उत्पादन गर्छौँ, दुध बेच्छौँ, हामीले उधारोमा दुध बेच्छौँ। दुध विकास संस्थानले नगदमा बजारमा दुध बेच्छ, तर हामीलाई पैसा दिँदैन। यो खालको समस्या अहिले आजभोलिको मात्र होइन, वर्षौँदेखिको समस्या रहेको छ। गत वर्ष पनि हामीले आन्दोलन गऱ्यौँ, केन्द्रीय सरकारले केही रकम दियो, त्यसपछि दुध विकास संस्थानले किसानलाई पैसा दियो र त्यही पैसामा दिँदै दिँदै बाँकी दुध विकास संस्थानले दिने पैसा चाहिँ अझै पनि दिइरहेको छैन। कतै 3 महिनाको, कतै 4 महिनाको, कतै 5 महिनाको हेरी हेरी यो ढङ्गले बक्यौता रकम रहेको छ। र दुध विकास संस्थानले नदिने बित्तिकै प्राइभेट डेरीहरूले पनि त्यसैलाई आधार बनाएर त्यही दुध विकास संस्थानलाई हाउगुजी देखाएर प्राइभेट डेरी साहुहरूले पनि किसानलाई पैसा दिइरहेको अवस्था छैन। त्यस भएको हुनाले यहाँनिर समस्या चाहिँ के हो जस्तो मलाई लाग्छ भने, किसानले दुध बेचेर उधारोमा महिनौसम्म राख्दा पनि दुध विकास संस्थानले दिनैपछि क्यास जम्मा गर्दा पनि दिन नसक्ने एउटा समस्या। मैले किसानको रूपमा समस्या चाहिँ के देख्छु भने, त्यो दुध विकास संस्थानको नेतृत्व जसले गरेछ, चाहे त्यो सञ्चालक समिति होस्, चाहे त्यहाँका कर्मचारी अथवा जिएम डिजिएमहरू जोसुकै होस्, उहाँहरूमा आफ्नो दायित्व बोध अथवा म यो जुन चेयरमा छु यसको चाहिँ भूमिका मैले निर्वाह गर्नुपर्छ भन्ने एउटा अनुभूति कहिले पनि भएन। त्यसले गर्दा नै यो खालको समस्या आएको होइन भने
भनिन्छ नि, एउटा सिक्काको दुईटा पाटो, किसानले दुध दिन्छ र डिडीसीले व्यापार गर्छ अथवा निजी डेरीले व्यापार गर्छ। तपाईँले नदिएको त रोजीरोटी सुक्छ, व्यापार बन्द हुन्छ। लामो समयदेखि दिइरहेको छैन, तपाईँहरू त्यसलाई दिन बाध्य हुनुहुन्छ अथवा कानुनी केही जटिलता छ अथवा अन्य व्यापार गर्न सकिन्छ, के छ अवस्था किसानको एङ्गलबाट हेर्दा?
अब यस्तो छ समस्या। जस्तै अहिले भर्खरै मैले मसँग भएका गाई बस्तुहरू बेचेर म के गरेँ, आम रूपमा किसानले त्यो पेसा नगर्ने हो, दुध उत्पादनमा नलाग्ने हो, कृषिमा नलाग्ने हो भने त देशको अवस्था के हुन्छ? जो हामी अहिले कृषि गरिरहेछौँ, म धान उत्पादन गर्दिनँ, गोलभेडा उत्पादन गर्दिनँ, दुध उत्पादन गर्दिनँ, जेसुकै गर, मलाई जति खान पुग्छ त्यति मात्रै गर्छु, बाँकी मैले गर्दिनँ भनेर देशभरिका किसानहरू लाग्ने हो भने त एक खालको सङ्कट आउँछ। त्यो त अमानवीय कुरा पनि भयो र किसानको त धर्म पनि होइन।
होइन, मैले त्यो भन्न, डिडिसी अथवा निजी डेरीको विकल्प अन्य मार्केटहरू हुन सक्ने सम्भावना छ कि छैन?
हामी त्यसो गर्न सक्दैनौँ। अब यस्तो छ, निजी डेरी र डिडिसीको विकल्प पनि छ, तर त्यो थोरै मात्रै। किन छ भने हामी एक त उपभोक्ताहरूलाई हामीले घर घरमा लगेर दुध बेच्या दुधप्रति त्यति विश्वास पनि छैन। अर्को सबैले त्यो खालको प्रविधि हरेक किसानले दुधलाई चाहिँ प्रशोधन गरेर बजारमा त लान सक्ने अवस्था छैन। त्यसो भएको हुनाले त्यो सम्भावना एकदमै कम छ। अर्को कसरी छैन सम्भावना, काठमाडौँ उपत्यका अथवा जहाँ मुख्य सहरहरू छन् त्यो सहरका छेउछाउका किसानले त त्यहाँ खुल्ला दुध लगेर बजारमा बेचेर जीविकोपार्जन गर्न सक्लान्, तर जहाँ दुर्गम छ ढुवानी गरेर बजारसम्म पुग्नुपर्ने अवस्था 3 घन्टा 4 घन्टा 5 घन्टा लानुपर्ने छ, त्यो ठाउँको किसान त सम्भावना छैन। तपाईँ 5 लिटर 10 लिटर दुध बोकेर हरेक दिन बजार गएर किसानले बेचेर त्यसपछि घर आउने भन्ने त्यो कुरा त 5-7 घन्टा 10 घन्टा त्यो सम्भावना छैन। एक अर्को कुरा भनेको के भने त्यति समयसम्म दुध पनि बिग्रिसक्छ एउटा मान्छेले बोकेर जाँदा त। अहिले त ट्याङ्करहरूमा ल्याउने गरेर न चिसेहरूमा त्यो जम्मा गरेर भ्याटमा राखेर त्यसपछि प्रशोधन गर्दै आएर न बजारमा आउँछ र त्यो दुध चाहिँ रह्यो त। होइन भने त त्यसै एउटा मान्छेले बाल्टिनमा झुन्डाएर दुध बेचेर अथवा प्याकेटमा प्याक गरेर दुध लिएर गएर बेच्ने सम्भावना त छैन, त्यो हुँदा नि हुँदैन। र अब अहिले मैले देखाएको समस्या चाहिँ के हो यहाँनिर भने दुध विकास संस्थान अथवा प्राइभेट डेरीवालाहरू सबै गैर जिम्मेवार भए, कोही जिम्मेवार छैन।
ओके, तपाईँलाई यहाँ रोकेँ। तपाईँहरू गैर जिम्मेवार बन्न मिल्छ? दुध उधारो किसानसँग लिने, किसानको पसिना लिने, अनि दुध नगदमा बेच्ने, अनि पैसा नदिने, अपराध भएन?
सर्वप्रथम त यो नेपाल टेलिभिजनले आवाज कार्यक्रममा बोलाएर दुग्ध विकास संस्थानको बारेमा केही भनाइहरू भन्ने मौका दिनुभएकोमा यहाँहरू सबैलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु संस्थानको तर्फबाट। अब हजुरको क्वेसनको उसमा चाहिँ के छ भन्दाखेरि दुग्ध विकास संस्थान किसानहरूको बाट उत्पादित दुधलाई चाहिँ व्यवस्थित गर्न खोलिएको नेपाल सरकारको एउटा निकाय हो। यसले विगतदेखि नै हामी 2026 सालदेखि नै संस्थानको रूपमा चाहिँ नेपाल अधिराज्यभरि दुध सङ्कलित हुने दुधलाई चाहिँ हामीले आफ्नो पहुँचले भ्याएसम्म, नेपाल सरकारले खटाएसम्म हामी विभिन्न जिल्ला अहिले 48वटा जिल्लाहरूमा गएर हामीले दुध सङ्कलन गरिरहेका छौँ। अब अहिले हालसालको अवस्थामा चाहिँ हामीले साँच्चै उहाँहरूको मागहरू, किसानको माग भन्नाले उहाँहरूले बेचेको दुधको पैसा हामीले चाहिँ बेलामा दिन सकेका छैनौँ। त नदिएको त होइन, तर हामीले पार्सियली रूपमा दिइरहेकै छौँ, यो कन्टिन्युस गरिरहेका छौँ। जति उहाँहरूले दुध दिनुभएको छ त्यति दुधको पैसा हामीले टाइममा भुक्तानी गर्न सकेका छैनौँ। अब पहिला पहिला चाहिँ हामीले के गर्थ्यौँ भने प्रत्येक 15-15 दिनको पेमेन्ट गर्थ्यौँ। 1 गते प्रत्येक महिनाको 1 गतेबाट 15 गतेसम्मको पैसा अर्को त्यही महिनाको 22-25 गतेभित्र दिन्थ्यौँ। 16देखि 30 गतेसम्मको पैसा हामी अर्को महिनाको 7-8 गतेभित्र दिइसक्थ्यौँ। त्यो संस्थानको चाहिँ सेड्युल थियो, त्यो संस्थानको सेड्युल थियो।
सेड्युल थियो, सिस्टम थियो। ओके।
अब यो केही समय, केही वर्ष अगाडिदेखि चाहिँ के हो भन्दाखेरिमा बजारमा चाहिँ प्राइभेट डेरीहरू पनि उत्तेजित रूपमा चाहिँ धेरै प्राइभेट डेरीहरू खुले। जुन बेला हामी मात्रै थियौँ, संस्थान मात्रैको एकलौटी जस्तो थियो, त्यतिखेर चाहिँ हामीले त्यो किसिमको थियो र हामीलाई सङ्कलनको पनि कुनै समस्या थिएन र मार्केटिङको पनि बजारमा चाहिँ उपभोक्ताहरूको माझमा पुग्नलाई पनि हाम्रो धेरै ठुलो भोल्युममा चाहिँ बिक्री हुन्थ्यो।
एक छत्र राज थियो।
अब अहिले प्रतिस्पर्धा बढेको अवस्था रह्यो। यो प्रतिस्पर्धा बढिरहँदाखेरिमा हामीले चाहिँ पनि आफ्नो प्रतिस्पर्धा त्यही अनुसार अनुरूप हामीले बढाउन सक्नुपर्ने हो। अब यो चाहिँ हाम्रो कमजोरी हो भन्ने लाग्छ। यो
त्यसो भए तपाईँ गैर जिम्मेवार हो भन्ने स्वीकार्नुहुन्छ उहाँले भने जस्तै।
तैपनि अब त्यो गैर जिम्मेवार त भन्न पाइएन। यो यस मानेमा अहिले हामीले भुक्तानी दिन नसकेको कारण दायित्वबोध
दायित्वबोध गर्नु भएन, जागिर मात्रै खानुभयो भन्ने अर्थमा उहाँले जुन भन्नुभयो ठिक भन्नुभयो।
चाहिँ छ, दायित्वबोध छ, तर चाहिँ के छ भने हाम्रो त्यो बाध्यात्मक परिस्थिति किन आयो भन्ने कुरोमा हजुरहरूले एकचोटि बुझ्नुपर्छ भन्ने लाग्छ। अहिले हामीले चाहिँ विभिन्न टाढा टाढासम्म लिएर चाहिँ यो फ्लस सिजन भन्ने हुन्छ, हाम्रो लिन सिजन भन्ने हुन्छ। फ्लस सिजनमा भनेको चाहिँ नि 3 टाइम्स, यो लिन सिजनभन्दा 3 टाइम्स दुध चाहिँ बढी उत्पादन हुन्छ। त्यो सिजनमा उत्पादन भएको दुध चाहिँ सबै हामीले मार्केटमा चाहिँ लान सक्दैनौँ। दुध तथा दुग्ध पदार्थहरू लान प्रयास गर्छौँ तर बिक्री हुँदैन। अब त्यो नभएको कारणले त्यसलाई चाहिँ हामीले बाई प्रोडक्ट बनाएर एसएमपी र बटर बनाएर गोदाममा स्टोरेज गर्नुपर्ने अवस्था आएको छ चाहिँ
बजारको सिद्धान्तले के भन्छ भने आवश्यकताको एनालाइसिस गर, त्यसलाई परिपूर्ति गर, तिमी व्यापारमा सफल हुन्छौ भन्छ।
हो। हजुर
तपाईँले भनेको फ्लस सिजन सायद बर्खा सिजन होला, चाडबाडको सिजन पनि सुरु हुन्छ।
हजुर हजुर
बाई प्रोडक्ट भनेको चिज, पनिर, बटर लगायतका मिठाईहरू समेत तपाईँहरू बनाउनुहुन्छ।
हजुर।
सही तरिकाले त्यसको व्यवस्थापन गर्न नसक्दा हामी मार्केटमा जान नसकेको भन्ने तपाईँलाई कहीँ कतै अनुभूति हुँदैन?
होइन, मार्केटमा हामी गइरहेकै छौँ। मार्केट चाहिँ हामीले खुम्चेको भन्ने चाहिँ होइन, हामी गइरहेकै छौँ।
तर मार्केटमा जाँदाखेरि जुन बेला हामी एक्लै थियौँ त्यो पोलिसी अन्तर्गत त अहिले गएर भएन नि त। अहिले त डेरीहरूको धेरै सङ्ख्यामा चाहिँ प्राइभेट डेरीहरू गएका छन्, उहाँहरूसँग प्रतिस्पर्धा।
जब मार्केटमा प्रतिस्पर्धा हुन्छ तब क्वालिटीको चिज उपभोक्ताले पाउँछ, मूल्यमा चाहिँ नि एउटा स्थिरता आउँछ, सस्तो सुलभ र गुणस्तरीय चिज पाउँछ भनेर अन्य चाहिँ बजार सफल हुने।
हजुर हजुर हजुर।
तपाईँहरू सरकारी निकाय सरकारी स्वामित्वको भएको नाताले मात्रै घाटामा जानुपर्ने, दिन नसक्ने, प्रतिस्पर्धा नहुने भए किन रहनु पर्यो दुध डेरी?
प्रतिस्पर्धामा त हामी छौँ नै, त्यो प्रतिस्पर्धा नस्वीकारेको भएदेखि त हामी अहिले चाहिँ अरू प्राइभेट डेरी जतिसुकै आए पनि हामी अहिले यो बजारमा रहँदैन थियौँ, उहिले सकिसक्थ्यौँ।
भनेपछि यो कमजोरी कसको, किसानको अथवा हामी जस्तो उपभोक्ताको अथवा दुध डेरीको, दुध विकास संस्थानको?
यो विशेष गरी हाम्रो किसानलाई टाइमली हामीले भुक्तानी दिन नसक्नुको मेन कारण चाहिँ हाम्रो स्टकमा सामानहरू भएरै हो। हामीले त्यो स्टकमा हामीले चाहिँ वर्षौँसम्म त्यो सामान स्टकमा राख्नु परिसकेपछि किसानले त के गर्छ भने दुध बेचेको भोलिपल्टैबाट चाहिँ उसले चाहिँ मेरो यति पैसा आउने हो हिसाब गर्न थाल्छ। तर हाम्रो बजारमा त्यो सबै सामान बिक्री नहुँदासम्म त स्टकमा हामीले गोदाममा थन्काएर राख्नुपर्ने हुन्छ। त्यो मार्केट खोज्ने क्रममा पनि केही समय लाग्ने हुन्छ। जति कलेक्सन गर्यो त्यति मात्रै बिक्री किन गरिनस् भन्ने क्वेसन आउन सक्ला। त्यो चाहिँ हामीलाई छुट छैन। हामीलाई के छ भनेदेखि नेपाल सरकारले सबै संरचना बनाइदिएको, लगानी गरेको संस्था भएको हुनाले उसले जहाँ जहाँ भन्यो हामी टाढा टाढा दूर दराजसम्म जानुपर्ने हुन्छ। प्राइभेट डेरीहरूले चाहिँ त्यहाँसम्म पुग्ने उहाँहरूलाई बाध्यता हुँदैन। त्यसैले टाढा टाढासँग ल्याउँदाखेरि एउटा हाम्रो लागत पनि बढी लाग्ने स्वाभाविक पनि भइहाल्यो। अनि अब कर्मचारीको त एउटा कर्मचारी ब्युरोक्रेट्स त अब हामीले चाहेर चाहिँ त्यो तिनीहरूको स्यालेरी घटाउने यो गर्न सक्दैनौँ, त्यो एउटा लोकसेवाको रुल अनुसार आएका हुन्छन्। अब त्यो बोझ हामीलाई कर्मचारीको पनि त्यो दायित्व छँदैछ र आफ्नो रनिङ कस्टहरू पनि त्यही दुध बेचेरै।
होइन, जिम्मेवारी पुरा नगरेको त नैसियत दिने, कारवाही गर्ने, ग्रेड घटाउने यावत व्यवस्था छ। उच्च व्यवस्थापनले सही मानेमा त्यसलाई कार्यान्वयन गराउने, मार्केट 365 दिनै खोज्ने, आवश्यकताको पहिचान गर्ने, कतातिर सिफ्ट हुन्छ त्यो सम्बन्धित निकायले काम गरिराख्ने हो भने यो व्यापार गर्ने संस्था यो अवस्थामा नआउनु पर्ने। यही व्यापार अहिले निजीले गर्यो भने रातारात फाइदा हुन्छ, कमाएको छ। तपाईँहरू चाहिँ कहाँनिर किन चुक्नु भएको छ, के मिलिरहेको छैन तालमेल? यो मिलाइदिने कसले हो, किसानले हो या हामी उपभोक्ताले हो या तपाईँहरू आफैले हो?
अब यो मिलाउने त अब पक्कै पनि यो सबैको संयुक्त प्रयासै हुन्छ जस्तो लाग्छ मलाई। किसानहरूले त आफ्नो दायित्व पुरा गर्नु भएको छ, उहाँहरूले हामीलाई अटुट रूपमा दुध दिनै भएको छ। हामीले जतिसुकै पेमेन्ट हामीले जतिसुकै ढिलो पेमेन्ट गरे पनि उहाँहरूले चाहिँ हाम्रो साथ त छोड्नु भएको छैन।
उपभोक्ताले पाएसम्म खाइदिएकै छ, लिइदिएकै छ।
त्यसैले किसानले साथ नदिएको भन्न पाइएन। उपभोक्ताले पनि अब चाहिँ हामीले बजारीकरण गरेका चिजहरू डिडिसीको पाएसम्म अरूको नखाने भन्ने यो ट्रेन्ड चाहिँ छ नै। यो त्यो गुणस्तरको एकरूपता हामीमा जहिले पनि त्यो हामीले कायम गरेर डिडिसीको गुणस्तरमा हामीले चाहिँ सर्वोपरि नै छौँ दुध क्षेत्रमा हामी भन्ने हामीलाई हाम्रो दाबी छ त्यो, र त्यो दाबी पुष्टि पनि भएको छ। तापनि हामीले चाहिँ नि मेनली चाहिँ धेरै ठुलो बजार चाहिँ ओगट्न सकेका छैनौँ। अब यो चाहिँ अब अहिले जनसङ्ख्या को पलायन केही त मान्छेहरूको खाने पलायनको कारणले पनि हुनसक्छ त्यो जनसङ्ख्या जुन रूपमा खाने, अनि दुध खाने सर्टेन वर्गहरू चाहिँ अर्को क्षेत्रमा चाहिँ बढी आकर्षित भए कि भन्ने पनि हुन्छ। अब दुधका लगाए बाहेक चाहिँ नि मासुका आइटमहरू जता पनि चाहिँ त्यो हुने भयो, दुधको चाहिँ जहाँ पाए उहीँ पाइएको पनि छैन, त्यो चाहिँ हो नै। यसका आफ्नै कोल्ड चेन मेन्टेन गर्नुपर्ने छ। जुनसुकै पसलमा पनि त्यसो कोल्ड चेन नभएको ठाउँमा चाहिँ तुरुन्तै बिक्री भएन भने पनि त्यसलाई रिजर्भ गरेर राख्नलाई चाहिँ कोल्ड चेन मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। त्यो अप्ठ्याराहरू भएकोले अरूभन्दा यो दुध क्षेत्र त अलिकति संवेदनशील त पक्कै नै हो। त्यो सिलसिलामा हामीले मार्केट विस्तार गर्न चाहेका हौँ। विगतको भन्दा त मार्केट विस्तार त छ, नभएको होइन, तर पनि हामीले जति प्रयास गरे पनि हाम्रो एउटा वितरण प्रणाली जुन छ, हाम्रो दुध बजारमा चाहिँ दुध वितरण प्रणाली छ, त्यसमा हामीले 62-63 पछि एउटा वितरण प्रणालीमा चेन्ज गऱ्यौँ। जुन बेला त्योभन्दा अगाडि हामी आफैले गर्दाखेरिमा हाम्रो ठुलो परिमाणमा हामीले दुध तथा दुग्ध पदार्थहरू मार्केटमा बेच्थ्यौँ। त्यतिखेरको हाम्रो गुडविल चाहिँ नि बिस्तारै यो घुम्नुमा चाहिँ के छ भने हाम्रो वितरण प्रणालीमा पनि अलिकति केही सुधार गर्नुपर्ने देखिएको छ। त्यसको अब
जस्तो तपाईँहरूले जुन बेला वितरण प्रणाली चेन्ज गर्नुभयो, पक्कै पनि राम्रोको लागि, अझ प्रभावकारी बनाउनको लागि गर्नुभएको थियो होला, पक्कै पनि अस्तव्यस्त ध्वस्त बनाउन त गर्नु भएन।
हो हजुर होइन, सुधारकै लागि
तर यस्तो अवस्था किन आयो? भिजन मिसन नभएर आयो, दृष्टिकोणको कमजोरी थियो अथवा त्यो गलत थियो भने अब सुधारेर जान सक्ने सम्भावना चाहिँ के छ?
उहाँहरूले ठेकदारलाई दिनुभयो, अनि ठेकदारले चाहिँ डिडिसीको भन्दा नि त्यो अरू प्राइभेट दुध चाहिँ बढी बेच्ने चाहिँ प्रमोट गर्छ?
अब त्यो डिस्ट्रिब्युसन प्रणालीमा हामीले चाहिँ के छ भन्दाखेरि अब बजार विस्तार राम्रै होस् र बढी व्यापारै होस् भन्ने उद्देश्यले त्यो एउटा नयाँ पोलिसी लिएर आएर हामीले डिस्ट्रिब्युसन प्रणाली सुरुवात गऱ्यौँ। अब त्यो पनि हामीले परीक्षण गरेको 10-12 वर्ष जस्तो भइसक्यो। अब त्यो भइसकेपछि अब यसबाट पनि हामीले त्यही प्रणालीलाई समातेर मात्रै बस्नु चाहिँ उपयुक्त छैन भन्ने किसिमको बहसहरू र ऊ चाहिँ चलाइसकेका छौँ। अब हाम्रो नेतृत्वको अलिकति पनि अलिकति इस्टाब्लिस भइसकेको अवस्था छैन। हाम्रो चाहिँ के छ भने अलिकति 2-4 वर्ष एउटै जिएम नेतृत्व चाहिँ चेयरम्यानै भनौँ, हाम्रो जिएम साहबै भनौँ, नेतृत्व गर्ने पनि फ्रिक्वेन्टली अलिकति परिवर्तन हुँदाखेरिमा चाहिँ अब त्यो कामको नेतृत्व गर्दाखेरिमा अलिकति प्रेसर नपरेको हो कि अब क्षणिक आउने मान्छेले त्यो चाहिँ त्यति त्यो पदको चाहिँ गरिमालाई चाहिँ त्यति महत्त्व नदिया हो कि जस्तो पनि लाग्छ। अब त्यस हिसाबले अलिकति हामी काहीँ न काहीँ त हामी नचुकेको भए त यो अवस्थामा आउने थिएनौँ भन्ने पक्कै पनि हो। तैपनि अहिले किसानलाई हामीले भुक्तानी दिन नसक्नुको मेजर कुराहरू भनेको चाहिँ हाम्रो स्टक सामानहरू नै बजारमा पठाउन नसकिएको कारणले, बजार विस्तार धेरै ठुलो मात्रामा गर्न नसकेकै कारणले हो। हामीसँग स्टक सामान छ र हामीलाई बाध्यता एउटा के छ भन्दाखेरि किसानले उत्पादन गरेको मिल्क होल्डेड नहोस्, कुनै पनि दुध चाहिँ 1 लिटर पनि पोखिनु नपरोस् भनेको लक्ष्य दुग्ध विकास संस्थानले लिने र नेपाल सरकारको पनि त्यो उद्देश्य भएको हुनाले
यो त कस्तो भने लक्ष्य लिने काम नगर्ने जस्तो देखियो नि त। उहाँहरू त दुधै पोखेर आन्दोलन गरेको त हिजो साढे अस्ति हामी समाचार बनाएका छौँ।
त्यो कुनै कुनै बेला चाहिँ अब
ओके, अब तपाईँसँग म आउँला कृष्णजी, तपाईँले दुध विकास संस्थानको सुधारको लागि के उपाय देख्नुहुन्छ? के भएको होला यो खासमा दुध विकास संस्थानले गर्न नचाहेको अथवा नगरेको अथवा त्यहाँ कुनै अर्को केही खेल छ? तपाईँलाई के लाग्छ एउटा किसानको हिसाबले हेर्दाखेरि?
मलाई चाहिँ के लाग्छ भने यो संसारमा कहीँ पनि त्यस्तो हुँदैन, उधारो ल्याएर नगदमा बेच्ने, कममा ल्याएर बढीमा बेच्ने होइन। हाम्रो त त्यो उधारो ल्याएर ब्याजबाटै चाहिँ आधी दुधको पैसा तिर्नु पनि भइसक्यो होला जस्तो लाग्छ हामीलाई। त्यस्तो चाहिँ नेपालमा मात्रै, यो दुध विकास संस्थान मात्रै त्यस्तो संस्था भएको छ। कहीँ पनि संसारमा सुनेकै छैन हामीले त्यस्तो। प्राइभेट डेरीहरूले सरकारले सबै इक्विपमेन्टहरू दिएको छ, भवन बनाइदिएको छ, जग्गा दिएको छ, गाडी सारा सरकारले गरिदिएर पनि उधारो किनेर ल्याएर नगद बेच, नाफा भएको देऊ न किसानलाई भन्दा पनि छैन। यो विडम्बना किन आयो होला जस्तो लाग्छ मलाई भने पहिलो कुरा संस्थानमा मैले अस्ति त्यहाँ हामीले ज्ञापन पत्र दिँदा पनि भन्यौँ, ओभर स्टाफिङ छ, कर्मचारी आवश्यकभन्दा धेरै बढी छ। अहिले पैसा तिर्न नसक्नुको एउटा कारण त्यो पनि हो। त्यहाँ प्रशासनिक खर्च बढी भयो, सायद 1800 जति होला तपाईँहरूको कर्मचारीहरू छ।
होइन, हामी 800 जान्छौँ।
ल 800 जान्छन् कर्मचारी रहेछन्। अनि त्यो कर्मचारीको के छ मैले त्यहाँ थाहा पाएअनुसार सरले अहिले स्पष्ट पार्नु होला, निःशुल्क एउटा कर्मचारीले दैनिक 1 लिटर दुध पाउनुहुन्छ, 800 लिटर गयो। अनि एक महिनाको कति लिटर कति केजी घिउ लिनुहुन्छ, 6 महिनाको कति होला, त्यो अनुसार अलि बढी बढी होला भनेर यस्ता खालका अनावश्यक खर्चहरू त्यहाँ संस्थानमा बढी छ। अनि जो कर्मचारीहरू अहिले त्यहाँ उमेरका हिसाबले टाइम नभएको, स्वास्थ्यका हिसाबले काम गर्न नसकेका मान्छे पनि धेरै छन्। अब त्यहाँ भन्नुहुन्छ हुँदैन युनियनका साथीहरूले गाली गर्नु होला, युनियनका साथीहरू पनि कति छन् जो युनियनमा भएका कारणले चाहिँ काम गर्न नपर्ने मान्छेहरू पनि धेरै छन्। त्यसो भएको हुनाले पहिलो दुध विकास संस्थानले हामीलाई पैसा तिर्न नसक्ने एउटा मुख्य कारण भनेको त्यहाँको कर्मचारीहरू चाहिनेभन्दा बढी र कर्मचारीहरूलाई नेपाल सरकारको सेवा सुविधा भन्दा पनि बढी दुध विकास संस्थानले आफैले, जुन संस्थानले अहिले किसानको पैसा दिन सकिरहेको छैन, वर्षौँदेखि यो खालको समस्या छ, तैपनि कर्मचारीहरूले चाहिँ लिने पाउनेभन्दा बढी सेवा सुविधा लिएका कारणले नि बढी पैसा खर्च भइरहेको छ। त्यही भएको हुनाले हाम्रो दुधको पैसा आएन भन्ने हामीलाई लागेको छ एउटा।
भने उहाँले भने जस्तो प्रडक्ट स्टक भएर नआएको होइन,
पर्खनुहोस्, म त्यहाँ जान्छु। एउटा त्यो। अर्को कुरा के हो भने प्रोडक्ट स्टक त कति 90 करोडको होला, 1 अर्ब जति 90 करोड कतिको छ अहिले स्टक भन्ने सुनेको छु मैले, होइन? त्यसो हो भने कति वर्ष भयो त संस्थान चलेको, त्यो बेलादेखि के के पैसा त बढ्दै आएको हुनुपर्छ नि।
नाफा गर्ने संस्था
नाफा गर्ने संस्था के के पैसा त बढ्दै खातामा जम्मा भएको हुनुपर्छ नि।
व्यापार हो नि त, व्यापारमा त नाफा हुनु पऱ्यो, घाटामा त गर्दैन।
हामीसँग 1 अर्ब जति स्टक भयो भने हामी चाहिँ यहाँबाट पैसा दिन्छौँ किसानलाई भन्ने हुनुपर्छ नि। अझ उल्टो केन्द्रीय सरकारले पैसा दिँदा पनि अझ स्टक छ पैसा दिन सकेनौँ भन्दा त यो त व्यापारिक पोलिसी भएन त्यहाँ। त्यसो भएको हुनाले त्यहाँको त्यो नेतृत्व जो छ त्यो टोटल चेन्ज गर्नुपर्छ। त्यहाँको नेतृत्वका कारणले, त्यहाँका कर्मचारीका कारणले यो संस्था राम्रोसँग चलिरहेको छैन। सबै चाहिँ आफू व्यक्तिगत रूपमा सम्पन्न कसरी हुने, व्यक्तिगत रूपमा फाइदा कसरी लिने, यो संस्थालाई संस्थाको हितमा किसानका हितमा भन्दा नि व्यक्तिगत हितमा बढी त्यहाँ मान्छेहरू लागे, एउटा कारण त्यो भयो। त्यहाँभित्रका कर्मचारीहरू हामीलाई त्यस्तो लागेको छ, हामीलाई लागेको होइन भने सरले अहिले स्पष्ट पार्नु होला। र अर्को कारण चाहिँ के हो भने दुध विकास संस्थानको अहिले मैले भने नि मान्छेहरू त्यहाँ कर्मचारीहरू सबै अथवा त्यो बोर्डमा भएका मान्छेहरू पनि सबै त्यहाँ आफ्नो पद अनुसारको दायित्व निर्वाह गरेनन्, गैर जिम्मेवार भए। किन भए? दुध विकास संस्थानको दुध बेच्ने जिम्मा, सामान बेच्ने जिम्मा ठेकेदारलाई दिएछ। हिजो 100 क्यारेट कसरी झार्थ्यो भने आज 50 क्यारेट झारेको छ। किन झारो त्यति भनेर कोही सोध्न गएको छैन त्यहाँ, किन कम भयो, के कारणले भयो? प्राइभेट एरियाले अलिअलि त्यो सायद ठेकेदारलाई देलान्, सायद त्यो बेच्ने मान्छेलाई केही पैसा बढी देलान्। त्यो कारणले गर्दा दुध विकास संस्थानको बजारीकरणमा जुन खालको एउटा पोलिसी लिएर जानुपर्थ्यो त्यो पोलिसी उहाँहरूको छैन र त्यो कारणले बिक्री पनि कम भएको होला। उपभोक्ताले दुध विकास संस्थानको पाएसम्म अन्तको खाँदैन, चाहे दही होस्, घिउ होस्, दुध होस्, तर सबै उपभोक्तामा पुर्याउन सक्नुभएको छैन नि त उहाँहरूले। त्यो कारणले गर्दा उहाँहरूको बजारीकरण अलिक कम भएको कारणले पनि पैसा कम आयो होला, व्यापार कम भएको हुनाले हामीलाई पैसा दिन सक्नु भएन।
यसो हामी चाहिँ पब्लिक मान्छे, हामी पब्लिक मान्छे यसो हिँड्दा सुन्छौँ कि तपाईँ म कुट्या चाहिँ गरेँ त रुवा चाहिँ गर्छु भनेर तपाईँहरू आन्दोलन गरिदिने, अनि सरकारले थोरै पैसा दिइदिने, त्यसको आधी तपाईँलाई दिने आधी खाने जस्तो अवस्था पनि आएको छ भन्छन्, के सत्य हो?
एउटा कुरा एकछिन आउँछ सर, त्यस्तो होइन। अब एकछिन होइन, त्यो सत्य हुँदै होइन। त्यो कारणले गर्दा यो हामीलाई पैसा दिन सक्नु भएन। अर्को कुरा भनेको के हो भने सरकारले पनि त्यहाँ मैले त अस्ति भनिसकेँ मन्त्रीज्यूलाई भेट्दा नि हामीले पटक पटक भेटिसक्यौँ, सरकारका अर्थमन्त्री प्रधानमन्त्रीज्यूका नि कुरा पुऱ्याइसक्यौँ, कृषि मन्त्रीज्यूका नि कुरा पुऱ्याइसक्यौँ।
यो सबै समस्या तपाईँले त्यहाँ राख्दा उहाँहरूको प्रतिक्रिया चाहिँ के छ? बुझेँ, तपाईँले अहिले भनेको जुन समस्या छ त्यहाँ राख्नुभयो, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ त?
हजुर हो, उहाँहरूको प्रतिक्रिया त्यही छ।
ओभर स्टाफिङ भयो, जिम्मेवार भएन भन्ने त्यो बनाउने निकाय त त्यो मतलब होला नि त, के भन्नुहुन्छ उहाँहरू?
हो हामीले त्यहाँ भन्यौँ, भन्दाखेरि उहाँहरूले पनि यो अस्थिरताले के के राजनीतिक अस्थिरता अथवा त्यहाँ कर्मचारी ऐन सरले भन्नुभयो जिएम पठाउँदाखेरि चाहिँ एक वर्ष हुनु पाएको छैन फेरि माथि तानिदिने अथवा काम गर्न नदिने भन्ने कारणले सायद अहिले खुल्ला प्रतिस्पर्धाबाट चाहिँ जिएम चाहिँ नियुक्ति गर्ने भनेर सूचना भएको छ जस्तो मलाई लाग्छ। र त्यहाँ चाहिँ त्यो पनि अलिअलि अस्थिर राजनीतिक अस्थिरता, त्यहाँको अस्थिरताले पनि के के काम गर्यो होला। तर एउटा दुःखको कुरा चाहिँ के छ भने सरकार पनि यसमा गम्भीर भइदिनुपर्छ। संस्थानमा जो कर्मचारीहरू जसले त्यहाँको सेवा सुविधा लिएर चाहिँ आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ, आफ्नो परिवार चाहिँ पालिरहनु भएको छ, उहाँहरूले पनि यो कुरा सोच्नुपर्छ। जो जो आफ्नो पदमा हुनुहुन्छ उहाँहरूले आफू आत्मा साँची राखेर म यो पदमा छु, यहाँबाट तलब खाएको छु, यहाँको कर्मचारी हो, त्यो किसानलाई मार्नु हुँदैन भन्ने ढङ्गले चाहिँ काम गर्ने हो भने यो समाधान हुन्छ। र जहाँसम्म आन्दोलन सरले भन्नुभएको आन्दोलन र सरकार हाम्रो कुरा गर्नुभयो नि, त्यस्तो होइन।
ओके
किसानलाई हामीले यो विषय मात्र होइन धेरै विषय उठाएका छौँ। रासायनिक मलको विषय उठाएर अस्ति हामीले त्यहाँ पनि धरना दियौँ, दुधको कुरा उठायौँ, उखुको आन्दोलनमा पनि हाम्रो समर्थन छ साथीहरूलाई। होइन, हामीले समग्रमा के भनेका छौँ भने सरकारले किसानलाई हेर्ने, जोसुकै सरकार होस् जुनसुकै पार्टीको होस्, स्पष्ट दृष्टिकोण भएन। उत्पादन बढाउने कुरा पनि आउँछ, प्रधानमन्त्रीज्यूले भाषण गर्नुहुन्छ उत्पादन बढाउने कुरा, अहिले भैँसी पालनको कुरा पनि गर्नुभएको छ, दुधको अवस्था यस्तो छ होइन। सरकारको पनि दृष्टिकोण किसानप्रति स्पष्ट भएन। किसानलाई प्रोत्साहन गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो, विदेशबाट ल्याउने चाहिँ अहिले पनि इन्डियाबाट दुध ल्याइरहेको छ, त्यो कुरा रोक्न पनि सरकार लाग्नु पर्यो। त्यस्तो छैन। हामीले सरकारको नीतिहरूको पनि विरोध गरेका छौँ, कतिपय किसानको अहितमा हुने कुरा हामी त राजनीतिक हिसाबले मात्र त्यो कुरा उठाएको छैनौँ, साँच्चै पीडाबाट उठाएका छौँ। ल दिनैपछि आज दुध डेरीमा हामीले हाल्दैछ, भोलि खातामा पैसा जाओस् त किन आउँछ मान्छे सडकमा? आउनु परेन नि त।
ओके, तपाईँलाई यहीँ रोकेँ के चाहिँ उहाँले जे जे भन्नुभयो त्यसमा तपाईँको प्रतिक्रिया के छ? उहाँले के चाहिँ कुराहरू राख्नु भएको छ?
त्यसमा के छ भने अब नेपालमा दुध क्षेत्रको समस्याहरू नभएको होइनन्, समस्याहरू भएकै कारणले दुध विकास संस्थानले मात्रै नभएर प्राइभेट डेरीहरूले पनि त बकौता त बाँकी राखेका छन्।
तपाईँले दिनुपर्ने चाहिँ कति छ किसानलाई?
3 अरब चान्चुनको बकौता छ भनेर चाहिँ नि त हाम्रो संस्थानले अहिले यो आर्थिक वर्षको यो गएको आर्थिक वर्ष असारसम्मको लागि हाम्रो 86 करोड रुपियाँ मात्रै बाँकी छ किसानलाई दिनुपर्ने पैसा, त्योभन्दा बाँकी
तपाईँको संस्थानले दिनुपर्ने चाहिँ कति बाँकी छ?
अहिले आउँदा 1.5 अर्ब जति भइसक्यो अहिले आउँदा।
छैन हाम्रो होइन। अब अहिले चाहिँ यो साउन र भदौ गर्दाखेरिमा हामी करिब करिब अरबको हाराहारीमा चाहिँ हाम्रो भुक्तानी दिनुपर्ने देखिन्छ। यो त डे टु डे नै बढ्दै जान्छ, किनभने अब हामी चाहिँ भनौँ न हामी प्रत्येक महिना दुई पटक चाहिँ किसानलाई भुक्तानी अहिले पनि गरिरहेकै छौँ। अब खालि जति हामीले किन्यौँ त्यति बराबर हामीले मार्केटमा लान नसकेको कारणले गर्दाखेरिमा चाहिँ त्यो किसानको भुक्तानी अलिकति पछि सरेको हो। अब एउटा हाम्रो डे टु डे हुने खर्चहरू त अब त्यो टाढादेखि चाहिँ ढुवानी गर्नु पर्यो, डिजलको खर्चहरू कि
बेला बेला सरकारले तपाईँलाई अनुदान दिने अथवा ऋण नदिने भने तपाईँ त दिनै सक्नुहुन्न, उल्टो घाटामा हुनुहुन्छ है।
त्यो चाहिँ अब यो सेवामूलक संस्था भनेका छ। अब डिडिसीलाई अब यो काम चाहिँ हामीले व्यापारिक काम गर्नु परेको छ होइन, व्यावसायिक चाहिँ हो यो, तर हामीले सेवामूलक भन्ने चाहिँ हामीले सेवामूलक रूपमा चाहिँ काम गर्नुपर्छ। सरकारले भनेको ठाउँ पुगिदिनु पर्ने, टाढा टाढासम्म सबै समेटिदिनु पर्ने त्यो बाध्यता हामीलाई छ। हामीले नजिकै दुध पायौँ भने पनि त्यो नजिकको मात्रै दुध लिएर हामी सुख पाउँदैनौँ। टाढासम्म जाने बित्तिकै अल्टिमेटली त्यो चाहिँ नि ढुवानी कस्ट त बढी नै हाल्छ। अब कर्मचारीको हाम्रो फिक्स एउटा चाहिँ ऊ छ, त्यो हामीले चाहेर पनि कम पैसा पनि दिन सक्दैनौँ, त्यो निकाल्न त्यत्तिकै निकाल्न पनि सक्दैनौँ। र अहिले आएर चाहिँ अलिकति दुग्ध विकास संस्थानलाई बढी मार परेको कारण के छ भने संस्थानको एउटा अवकाश कोष भन्ने चाहिँ छैन। सुरुदेखि त्यो अवकाश कोष राखिदिएको भएदेखि चाहिँ त्यो कोषमा अहिले कर्मचारीहरू चाहिँ प्रत्येक वर्ष 30-40 जना कर्मचारीहरू चाहिँ रिटायर जान्छन्। अब त्यो अहिले कमाएर अहिलेकै हाम्रो आम्दानीबाट चाहिँ त्यो अवकाशमा जाने कर्मचारीहरूलाई चाहिँ पैसा दिनुपर्ने हुन्छ। त्यो पनि क्युमा बसेर त्यो चाहिँ हामी क्युमा राख्छौँ, त्यो पनि सहज रूपमा पाएको छैन।
भनेपछि किसानलाई रोकेर त दिइएको छ।
एक वर्ष लगाएर क्युमा फर्स्ट कम फर्स्ट सर्भिस, जसले पहिला छोड्यो त्यसले चाहिँ एक वर्ष लगाएर त्यसरी केही त दिनु पर्यो, उसको योगदान त यहाँ चाहिँ 30 40 30 वर्ष 40 वर्ष लगाइसकेपछि उसलाई पनि कतिन्जेल तडपाउने, त्यो अवकाश कोष नभएको कारणले गर्दाखेरिमा चाहिँ त्यो अलिकति अप्ठ्यारो परेको हो।
ओके गौतमजी, हामी कार्यक्रमको अन्तिममा छौँ, समय सिद्धिएको छ। अब यो किसानको समस्या साँच्चैकै समाधान भएर राफसाफ भएर किसान र दुध विकास संस्थान सहज रूपमा अगाडि बढ्ने दिन चाहिँ कहिले आउला?
मेरो एउटा
पक्कै आउँछ ती दिनहरूको चाहिँ आउनको लागि नेपाल सरकारले हामीलाई सेवामूलक हो कि व्यापारिक हो त्यो एउटा चाहिँ स्पष्ट गर्नुपर्छ। हामी काम चाहिँ सेवामूलक गर्ने अनि व्यापारिक चाहिँ हामीसँग त्यो आउटपुट खोजेर चाहिँ त्यो लामो समय हामी जान सक्दैनौँ, त्यो एउटा चाहिँ नितान्त गर्नै पर्ने हुन्छ।
त्यो गऱ्यो भने समाधान हुन्छ।
त्यसपछि चाहिँ हामीले स्वायत्त रूपमा चल्न पाउनु पर्यो नि त। त्यो चाहिँ मूल्य निर्धारणदेखि लगायत सबै कुराहरूमा चाहिँ हाम्रो खर्च अनुसारको मूल्य निर्धारण गर्न पाइयो भनेदेखि त
अहिले किसान मात्रै मारिरहेको छ, उपभोक्ता पनि मार्न पाउनु पऱ्यो भन्ने आशय हो।
होइन, त्यो कुरो होइन। किसानलाई त किन मारेको छौँ र सरकारले तोकेकै मूल्य दिएको छ, हामीले
लिएको पैसा उधारमा लिनुभएको छ, दिनुभएको छैन, उहाँले पनि चापड किन्नुपर्छ, घाँस नुन तेल सारा हुर्काउनु पऱ्यो होइन, ल्याउनु पऱ्यो। त्यसो
नदिएका होइनौँ, ढिला भएको हो, त्यति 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 होइन।
कसरी बाँच्नु भयो होला? उहाँको ठाउँमा बसेर हेर्नु भने तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
पीडा छ, त्यसमा दुई मात्रै छैन, उहाँहरूलाई पीडा छ, हामीले नदिएका छैन। अहिले पनि हामीले मासिक रूपमा मैले अघि नै भनिसकेँ, प्रत्येक महिनाको दुई पटक हामी पेमेन्ट दिइरहेकै छौँ। तर उहाँहरूले फर्स्ट सिजनमा जति 10 लिटर दुध बेच्ने किसानले अहिले आएर 2 लिटर दिनुहुन्छ, 2 लिटर बजारमा जान्छ, 8 लिटर त उहाँको मौजातमा रहन्छ। त्यो मौजातमा रहेको बाई प्रोडक्ट बनाएर राखेको चिज त बजारमा जानलाई चाहिँ आजको भोलि नै बजार भनेको चाहिँ कस्तो हो, यो ओपन उसमा चाहिँ आजको भोलि नै त्यो मार्केटमा क्यासै बनाउन सक्ने अवस्था छैन। त्यसलाई क्यास बनाउन पाइयो भने चाहिँ हामी तुरुन्तै उहाँहरूको चाहिँ पेमेन्ट गर्न सक्छौँ।
बनाउने उपायहरू त तपाईँले खोज्ने होला नि त।
त्यो त हामीले खोजिरहेछौँ, प्रयास गरिरहेछौँ,
हामी बाहिर एक्सपोर्ट गर्ने हो कि बाहिर विदेश पठाउने हो कि अनेक चाहिँ नि त्यसका पाटाहरू अध्ययन गरेर के गर्न सकिन्छ तपाईँ दायित्व भयो नि त।
प्रयास हामीले गरिरहेका छौँ। त्यो चाहिँ त्यो कुरो मन्त्रालयलाई पनि थाहा छ कि हामीले हामीसँग भएका मागहरू।
ओके, यहाँलाई मैले यहीँ धन्यवाद भने। कृष्णजीको एक शब्दमा एक वाक्यमा केही सुझाव छ जसको समाधानको वे आउट केही छैन भन्नुहोस्,
मेरो सुझाव के छ भने दुध विकास संस्थानलाई होइन नि, पहिलो मेरो सुझाव के छ दुध विकास संस्थानलाई भने बजारमा विविधीकरण गर्नु पर्यो।
एक वाक्यमा भन्नु होला।
दही पनि ठुला ठुला प्याकेट किन 20 रुपियाँको 10 रुपियाँको दही खान मिल्ने गरी त्यस्ता खालको चाहिँ उत्पादन बनाउन थाल्नु पर्यो। दुध पनि साना साना प्याकेटमा जुन चियामा एक कप चियामा हालेर कफीमा हालेर खान मिल्ने दुधका साना साना धुलो प्याकेट बनाउनु पर्यो। त्यसरी बजारीकरण अहिले जसरी विश्व बजार चलेको छ त्यो हिसाबको कम्पिटिसनमा हामी जानु पर्यो। दुध विकास संस्थानलाई सुझाव त्यो छ। अर्को सरकारलाई पनि यो जुन खालको राजनीतिक अस्थिरताको असर यहाँ पर्या सरले भन्नुभएको छ त्यो हो भने खुल्ला प्रतिस्पर्धाद्वारा सक्षम मान्छेको नेतृत्व दुध विकास संस्थानमा दिनु पर्यो र त्यहाँ केही केही अप्ठ्याराहरू छन् भने त्यो फुकाइदिनु पर्यो, कानुनी बाधाहरू त्यतातिर जानु पर्यो। र अर्को कुरा चाहिँ के छ भने मेरो अनुरोध अहिले हामीलाई यो दसैँ अगाडि किसानको जति बक्यौता छ त्यो बक्यौता तत्काल सरकारले किसानको खातामा हालिदिनु पर्यो, यो मेरो अनुरोध हो। र सँगसँगै म के भन्न चाहन्छु भने अहिले नेपाल सरकारले दुध उत्पादन गर्ने किसानहरूलाई जुन खाले एउटा प्रोत्साहन गर्ने कार्यक्रमहरू ल्याएको छ त्यो ल्याउँदा ल्याउँदै यो दुध विकास संस्थानले अहिलेकै नेतृत्वले अहिलेकै अवस्थामा सरकारको त्यो भिजन यो संस्थाले थाम्न सक्दैन। त्यस भएको हुनाले यसलाई पुनर्संरचना गर्नुपर्छ यो संस्थालाई, त्यतातिर ध्यान जाओस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
र सँगसँगै मेरो अर्को एउटा कुरा चाहिँ के छ भने आम रूपमा देशभरिका किसानलाई दुध उत्पादन गर्नलाई सरकारले प्रोत्साहन गर्ने, दुध विकास संस्थानले पनि एकदमै प्रतिबद्ध भएर लाग्ने र दसैँ अगाडि सबै किसानका पैसा दिएर उत्साहित बनाउने काममा लागोस् भन्छु। र अन्तमा अब यो अन्तिम हो भने अन्तमा आज जुन खालको एउटा यो बहस कार्यक्रममा तपाईँले निमन्त्रणा गर्नुभयो यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् हस्
मेरो संस्था अखिल नेपाल किसान महासङ्घका नेतृत्व टिमलाई पनि धन्यवाद। र सँगसँगै आज मेरो जन्मदिन पनि भएको हुनाले यस्तो मेरो पवित्र दिनमा किसानकै म आफै जुन कर्ममा छु त्यही कर्मका बारेमा छलफल गर्न पाएकोमा म एकदम यहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद छ।
हस्, यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना भने कार्यक्रममा आइदिनु भयो, अत्यन्त महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हस्, ल।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले दुध किसानका समस्या र त्यसका समाधानका उपायहरू के हुन सक्छ, अवस्था के छ र भोलिको दिन कस्तो छ भन्ने विषय केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।